आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, प्रदेश दुई सरकारको प्रभावकारितामा अहिले प्रश्न उठाइएको छ। सत्तापक्ष र विपक्षबाट मुख्यमन्त्रीको राजीनामा समेत माग हुन थालेको छ। प्रदेशसभा गठन भएको 2 वर्ष बितिसकेको छ, न राजधानी तोक्न सकेको छ, न स्थायी नामाकरण नै गर्न सकेको छ। दुई गठबन्धनले चलेको राजपा र समाजवादी पार्टीले सरकारको नेतृत्व गरिरहेको छ अहिले, तैपनि मधेसको मुद्दा जिउका तिउँ रहेको भनेर सत्तापक्षकै सांसदहरूले प्रश्न गरिरहेका छन्। विपक्षीले प्रश्न उठाउनु त स्वाभाविकै भयो। अहिले प्रदेश 2 सरकारको प्रभावकारितामा किन प्रश्न उठाइँदैछ? मधेसलाई आधार मानेर राजनीति गरिरहेका दुईजना युवा नेतालाई आज मैले स्टुडियोमा निम्त्याएको छु। सत्तारूढ दल जसले प्रदेश 2 को नेतृत्व गरेको छ समाजवादी पार्टी, त्यसको सङ्घमा केन्द्रमा प्रतिनिधित्व गर्ने समाजवादी पार्टी संसदीय दलका प्रमुख सचेतक उमाशङ्कर अरगरिया र त्यसको साझेदार सत्तारूढ गठबन्धनको साझेदार राजपाको सहमहामन्त्री डाक्टर सुरेन्द्र झालाई आज मैले स्टुडियोमा निम्त्याएको छु। प्रदेश 2 सरकारको प्रभावकारितामा दिन प्रतिदिन प्रश्न उठ्नुको कारण के हो? के प्रदेश 2 सरकारले जो लालबाबु राउतले नेतृत्व गर्नुभएको छ सरकार, के यो सरकारले काम गर्नै नसकेको हो त? आज हामी उहाँहरूसँग स्पष्ट रूपमा जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद श्रोतागणमा नमस्कार।
म राजपाको नेताबाटै सुरु गर्न चाहन्छु। डाक्टर सुरेन्द्र, अहिले पछिल्लो दिन जब प्रदेशसभा बैठक बस्छ, हरेक दिनको बैठकमा मुख्यमन्त्रीको राजीनामा दिनुपर्ने र सरकारले कामै गर्न नसकेको भनेर सांसदहरू सत्तापक्षको, त्यसमा पनि राजपाभित्रै र विपक्षीहरूले आवाज उठाइरहेका छन्। के साँच्चीकै प्रदेश 2 सरकारले काम गर्न नसकेको हो त?
त्यस्तो होइन। हाम्रो पृष्ठभूमि के हो भने तीन तीनवटा मधेस विद्रोहबाट स्थापित शक्तिहरू र खास गरिकन मधेस गठबन्धन भन्छ राजपाले, यद्यपि उपेन्द्र यादवजीले त्यसलाई मान्नुहुन्न। हाम्रो मधेस गठबन्धनको सरकार छ, जनताको अपेक्षा एकदमै धेरै छ र हामीले एउटा यो अवसर पनि छ र एकदम झिरो मतले मात्रै हामीले सरकारको नेतृत्व गर्न पाएका छौँ। त्यसैले आन्दोलनबाट उठेको मुद्दाहरूलाई र हामीले आन्दोलनताका जुन भावनाहरू प्रस्फुटित भएको थियो आम जनताको, त्यसलाई चाहिँ संस्थागत गर्ने गरिकन हाम्रो सरकार अगाडि बढ्नुपर्छ। यो सन्दर्भमा अपेक्षा धेरै भएको हो र प्रदेश 2 को सरकारसँग चुनौती पनि आफ्नै प्रकारको छ। चुनौती के हो भने अहिले एउटा मात्रै दल नेपाल कम्युनिस्ट पार्टीको सङ्घमा पनि सरकार छ, 6वटा प्रदेशमा पनि उहाँहरूकै सरकार छ। एउटा प्रदेश नम्बर 2 मा मात्रै अलिक फरक दलको सरकार हो र त्यसलाई हामीले परिवर्तनकारी शक्तिहरूको सरकारको रूपमा लिएका छौँ। त्यस सन्दर्भमा अपेक्षाहरू चाहिँ नै धेरै छ र जुन ढङ्गले हामीले अब 2 वर्षभन्दा बढी समय हामीले चाहिँ सत्ता सञ्चालनको अनुभव लिइसकेका छौँ, जुन ढङ्गले जुन स्पिरिटले भावनाले हामी अगाडि बढ्न सक्नु पर्थ्यो त्यसमा कहीँ कतै कमी कमजोरी भयो भनेर चाहिँ नि सांसदजीहरूले विचार उठाइदिने, कुरा उठाइदिने, यसलाई हामीले स्वाभाविक ढङ्गले लिनुपर्छ। र जहाँसम्म यहाँले मुख्यमन्त्रीजीको राजीनामाको सन्दर्भलाई जोड्नुभयो, राम्रो काम हामीले गर्न सकेका छौँ, कतिपय सही मुद्दाहरूलाई हामीले उजागर गरेका छौँ। प्रदेश 2 मा तपाईँको धेरै समस्या केसँग जोडिएको छ भने महिला पछाडि छन्, दलित समुदायको चाहिँ जनसङ्ख्याहरू पछाडि छ, मुस्लिम समुदायको चाहिँ जनसङ्ख्याहरू पछाडि पारिएको थियो।
त्यो फेरि समस्याको त्यो चाङ हुने हुन्छ, त्यो समस्या कहाँ कहाँ छ फेरि हामी पछि कुरा गरौँला। अहिलेलाई हामी सरस्वती आम जनताले छोटकरीमा बुझ्ने पर्दा चाहिँ अहिले जुन प्रदेश 2 सरकार गठन भएको नि 2 वर्ष भएको छ, प्रदेशसभा गठन भएकै भएको छ होइन। अहिले सरस्वती हेर्दाखेरि जनअपेक्षा अनुसार यो सरकारले, प्रदेश 2 को सरकारले काम गर्न सकेको छ या छैन वा सुधार्न धेरै बाँकी छ, यसलाई चाहिँ क्लियर गरिदिनुहोस् त।
सुधार गर्ने यथेष्ट सम्भावनाहरू छ र मान्यज्यूहरूले जुन मुख्यमन्त्रीजीको राजीनामा जुन माग्नु भएको छ त्यो चाहिँ नै अब माग्दाखेरि उहाँहरू जनताको प्रतिनिधि हो र उहाँहरूले काम गर्दाखेरि असजिलो असहज भएको अवस्थामा यो आवाज उठाउनु भएको छ र यसको स्पिरिट के हो भने अझै राम्रो गरौँ भन्ने मात्रै स्पिरिट हो। त्यसैले यसलाई चाहिँ नि हामीले स्वाभाविक ढङ्गले लिनुपर्छ। अलिकति प्रदेश नम्बर 2 को जुन मुख्यमन्त्री मन्त्री परिषदको जुन क्रियाकलाप छ त्यो चाहिँ जुन चुस्त दुरुस्त हुनुपर्थ्यो र त्यो सरकारको नेतृत्वकर्ताको हिसाबले मान्य मुख्यमन्त्रीजीको जुन भूमिका हुनुपर्थ्यो त्यसमा चाहिँ पछिल्लो दिनमा अलिकति स्खलन आएको हो कि भन्ने महसुस भएको छ मान्यजीहरूलाई।
हजुर, तपाईँको पार्टीलाई चाहिँ के छ, त्यहाँको मान्य प्रदेशसभाका सदस्यहरूलाई त त्यो भयो होइन, पार्टीलाई चाहिँ के छ तपाईँको केन्द्रमा पार्टीलाई चाहिँ?
र मलाई लाग्छ दुइटै पार्टीको होइन, यो पार्टीको शीर्षस्थ नेतृत्वहरू र पार्टीबाटै निर्वाचित भएका सिनियर नेताहरू मन्त्रीमा हुनुहुन्छ, मन्त्री परिषदमा हुनुहुन्छ। दुइटै पार्टीको आन्दोलनकारी साथीहरूले नै क्याबिनेटमा चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसैले अलिकति काम गर्न ढङ्ग नपुगेको हो कि भन्ने उकुस मुकुस चाहिँ भएकै हो। र खास गरिकन सत्ता सञ्चालन गर्दाखेरि संसदको नेता मान्य मुख्यमन्त्री हुन्छ र मान्य मुख्यमन्त्रीज्यूको चाहिँ नि कार्यशैली, उहाँको व्यवहार, उहाँको चाहिँ नि एउटा प्रभावकारिता र उहाँको तदारुकता जुन स्पिरिटमा हुनुपर्ने हो त्यो कहीँ न कहीँ भइ नसकेको हो कि अथवा त्यो भइराखेको छैन भन्ने अनुभूति चाहिँ हामीलाई पनि भइराखेको छ।
अब अझ फेरि थप प्रश्न पारौँ तपाईँबाट, त्यसपछि म उहाँसँग कुरा गर्छु। तपाईँको पार्टीको सांसद मनिष सुमनले स्पष्टै माग्नुभयो, धेरै समस्याहरू प्रदेश दुईका यथावतै छन्, सरकार गठन हुनुभन्दा अगाडि जे उठाएको थियो अहिले पनि जस्ताको तस्तै छ। त्यसकारण यी समस्याहरूको समाधान यदि साँच्चीकै मधेसले खोज्ने हो भने मुख्यमन्त्रीज्यू तपाईँले राजीनामा दिएर सरकारको नेतृत्वलाई खाली गरिदिनुहोस्, त्यसपछि समाधान आउँछ भन्नुभयो। यो पार्टीको निर्णय थियो वा उहाँको मनिष सुमनको व्यक्तिगत धारणा हो?
होइन, अब सत्ता पक्षको सांसद भइसकेपछि संसदीय मर्यादामा संसदभित्र कसरी प्रस्तुत हुने भन्ने एउटा विषय हो। उहाँले जुन कुरो राख्नु भएको छ नितान्त उहाँको व्यक्तिगत समझ र भावनाले उहाँले त्यो कुरा राख्नु भएको छ र मधेसको मुद्दाहरू एजेन्डाहरू जहाँको जुनको त्यौँ रह्यो त्यसैले तपाईँले राजीनामा दिनुपर्छ भन्दा पनि एउटा विशेष परिस्थिति एउटा निर्माण भएको छ प्रदेश नम्बर 2 मा। त्यो के हो भने प्रदेश सरकारले गत आर्थिक वर्षमा केही कामहरू गरेको थियो, त्यो कामहरूको चाहिँ नि उपभोक्ता माझबाट चाहिँ त्यो क्रियाकलापहरू सम्पन्न भएको थियो, योजनाहरू, त्यो योजनाहरूको चाहिँ भुक्तानी गर्न नसकेको हो। अब गत आर्थिक वर्षमा गरिएको कामहरूको भुक्तानी अहिलेको यो आर्थिक वर्षको 8-9 महिना बितिसक्दाखेरि पनि गर्न नसक्दाखेरि को एउटा चाहिँ नि एउटा परिस्थितिले गर्दाखेरि यो आवाज चाहिँ सांसदहरूबाट चाहिँ आइराखेको छ। त्यो सर्वदलीय समिति पनि बन्यो सभामुखको अध्यक्षतामा, त्यसलाई अध्ययन अनुगमन गरियो। 1 करोड लगभग 32-35 करोडको, 1 अरब 32-35 करोडको कुरा थियो, त्यसलाई उहाँहरूले अनुगमन अध्ययन गरेर त्यसलाई 82 अथवा 84 करोडमा ल्याउनु भयो, यति पेमेन्ट गर्नुपर्छ, भुक्तानी दिनुहोस् भनेर संसदीय समितिले पनि भने। तत्पश्चात पनि त्यो भुक्तानी गर्न नसक्दाखेरिको एउटा पीडा छ। फेरि त्यो उपभोक्ता समितिमा जो मान्छेहरू छ त्यो काहीँ न काहीँ भोटरै होस् अथवा पार्टीकै नजिकको होस् अथवा सांसद मान्यजीहरूकै नजिकको मान्छेहरू हुँदा त्यो भुक्तानी गर्न नसक्दाखेरिको एउटा त्यो जटिल परिस्थिति निर्माण भएको हुनाले, जनतामा जान पनि असहज परिस्थिति भएको हुनाले र बारम्बार माननीय मुख्यमन्त्रीजीले अब यो भइहाल्छ, साउनको पहिलो हप्तामा भइहाल्छ भनेको चिज आज चाहिँ तपाईँको हामीले यो फाल्गुनको अन्तिम उसमा चाहिँ कुरा गर्दै गर्दाखेरि भुक्तानी हुन नसकेकै कारणले गर्दाखेरि त्यस्तो अवस्था सिर्जना भएको छ।
फागुन।
तर अन्य विषयहरूमा चाहिँ नि प्रदेश नम्बर 2 को सरकारले राम्रो गरेको कुराहरू पनि छ।
हजुर, यसमा अब भन्नुहोस्, मनिष सुमनले ठिकै भने या गलत भने?
होइन, यो त मैले भन्दाखेरि एउटा सांसद जनप्रतिनिधि भएर उहाँ एउटा सम्मानित पार्टीको महासचिव पनि हुनुहुन्छ, उहाँले जनताको भावना, उहाँको अप्ठ्यारोहरू चाहिँ राख्न पाउनुपर्छ, राख्नुहुन्छ। त राख्ने सन्दर्भ र ठाउँ चाहिँ उचित भएन। के सन्दर्भमा उचित भएन भने तपाईँ सत्ता गठबन्धनकै नेता हुनुहुन्छ, तपाईँ आफै सांसद हुनुहुन्छ, तपाईँ वेटिङ मिनिस्टर हो खास भन्ने हो भने, किन गठबन्धनमा जो सांसद हुन्छ ऊ वेटिङ मिनिस्टर हुन्छ।
हजुर,
त्यस हिसाबले उहाँले आफ्नै मुख्यमन्त्रीको, गठबन्धनको मुख्यमन्त्रीको राजीनामा माग गर्नलाई संसदभित्र जानु पर्दैन नि, त्यो त बैठक बसेर उहाँले साथीभाइलाई भनेर दुइटै पार्टीको उहाँ महासचिवको भूमिकामा पनि हुनुहुन्छ, त्यो उचित ठाउँ चाहिँ भएन, यो त मैले भन्छु।
भनेपछि माग सही हुँदाहुँदै पनि प्रस्तुत शैली र प्रस्तुत गरेको स्थल चाहिँ गलत भयो भन्ने यहाँको निष्कर्ष।
होइन, यो संसदीय प्रक्रियामा प्रोटोकल अनुसारको चाहिँ भएन भन्छु म।
हजुर उमाशङ्करज्यू, अब तपाईँ समाजवादी पार्टीको नेतृत्व गर्नुहुन्छ, प्रदेश दुईबाट सङ्घको लागि केन्द्रमा प्रतिनिधित्व गर्नुहुन्छ, जसको प्रमुख सचेतक पनि हुनुहुन्छ त्यो भूमिकामा। अहिले जुन प्रदेश दुईको सरकारको बारेमा मैले राजपाका सहमहामन्त्रीसँग जे कुरा गरेँ, उहाँले मुख्यमन्त्रीले धेरै सुधार गर्नुपर्छ, प्रदेश दुईको सरकारमाथिको प्रभावकारितामा प्रश्न उठ्नुको कारण त्यही नै हो भन्नुभएको छ। तपाईँको दलले नेतृत्व गरिरहेछ, के अलिकति कमजोरी देखेकै हो मुख्यमन्त्रीको कार्यशैलीमा?
होइन, सबभन्दा पहिला के बुझ्नु पर्दछ, हामीले नयाँ सङ्घीयता हो। अहिले कानुन जबसम्म प्रत्येक कानुन बन्दैन ठोस रूपले कुनै पनि सरकार चल्न सक्दैन।
कानुन नबनेर चाहिँ उहाँलाई काम गर्न गाह्रो भएको, कार्यशैली खराब देखिएको?
अहिले काम दुई तीनवटा कारण छ यसमा, दुई तीनवटा कारण छ। जुनसुकै प्रदेशमा पनि कानुनको अभावले धेरैजसो लागेको कामहरू गर्न सकेका छैन होला।
अहिले हामी अरू प्रदेशको कुरै गर्दैनौँ, मात्रै अहिले प्रदेश दुईकै कुरा गर्छौँ।
तर म 2 नम्बर प्रदेशको कुरामा म के भन्न चाहन्छु भने कि सबैभन्दा पहिला अहिले कानुन निर्माणमा पहिलोचोटिको यो संघीयता पछिको पहिलोचोटिको सरकार भएको कारणले एउटा कानुन निर्माणको प्रक्रिया उहाँहरूलाई चुनौतीपूर्वक छँदैछ। अर्को केन्द्र सरकार र प्रदेश सरकारको समन्वय भूमिका पनि मिलेको अवस्था छैन। तेस्रो, प्रदेश सरकारलाई चाहिएको जति राष्ट्र सेवक कर्मचारी समायोजन हुँदा पनि धेरै जसो चाहिँ हाजिरी गरेको छैन। अब धेरै कर्मचारीहरू अब केन्द्रीकृत मनस्थितिमा, अब पेमेन्टैको जहाँसम्म कुरा हुँदाखेरि सम्पूर्ण क्याबिनेटले पनि निर्णय गरेको छ। सदन 4 महिनादेखि अवरुद्ध थियो, त्यसै कारणले गर्दा अनि 7 दिन 8 दिनमा म गर्छु, होइन त्यही म भन्न खोजेको छु, त्यही 7 दिन 8 दिनमा म गर्छु, त्यसपछि कर्मचारी गइदिने, निस्किहाल्ने।
8 महिनामा 4 पटक बस्यो रे।
त्यसपछि अब कर्मचारी म चाहिँ अब यो कानुनको जटिलताको कारणले गर्दा म के भन्न चाहन्छु भने हाम्रो देशको जो सिस्टम छ, पैसा फ्रिज असार मसान्तमा हुन्छ। म पटक पटक यो कुरा उठाउँदै थिएँ पहिला पनि। तपाईँको
अब के कर्मचारीको कारण र कानुनको कारण प्रदेश 2 सरकारले काम गर्न नसकेको हो?
जे प्रभावितापूर्वक काम त गरेको छ, धेरै काम गरेको छ, तर जुन प्रभावतापूर्वक आम पब्लिकमा जानुपर्ने त्यसमा त पक्कै कमी छ।
हजुर, नडाटिकन भनिदिनुहोस्, तपाईँ अब प्रदेश 2 समग्र र होल पोलिटिक्समा पनि अब उदाउँदो ताराको रूपमै हुनुहुन्छ, अब युवा नेता पनि हुनुहुन्छ, युवा हुँदैखेरि एउटा पार्टीको होइन प्रमुख सचेतकको रोलमा हुनुहुन्छ। नडाँटिकन आम जनतालाई भनिदिनुहोस्, प्रदेश 2 को अहिलेको यो 2 वर्षको कार्यशैलीबाट प्रदेश 2 का जनताहरू सन्तुष्ट खुसी छन् कि छैनन्?
होइन, ती म भने यो कुरा जनताले पनि बुझ्नु पर्दछ।
बुझाउनुहोस् न।
अब जनताले के बुझ्नु पर्दछ भने जबसम्म पूर्ण रूपले हामी कानुन बनाउँदैनौँ, अहिले कानुन बनेको प्रक्रियामा कुनै पनि प्रदेश छ, प्रदेश 2 पनि त्यही हो।
उसको कानुन सबै नबनेसम्म काम यस्तै हो, सरकारको गति यस्तै हुन्छ भनेर बुझ्ने।
अब अहिलेसम्म मान्नु सङ्घले हामीले के के अधिकार दिएका छौँ त, र जबसम्म अब हामीले गरेका छौँ कि अब एसपीसम्म चाहिँ प्रदेशको क्याबिनेटले चलाउन पाउने, तर अहिले त चलाउन सक्दैन। अहिले कहीँ यदि मान्नुहोस् कहीँ दङ्गा भयो भने त्यो सरकारको टाउकोमा त जाँदै जाँदैन, किनभने उसको अधिकारै क्षेत्र छैन अहिलेको अवस्थामा सरकारको।
अब हुलदङ्गाको कुरा छोडिदिउँ, विकासको कुरा गरौँ। के प्रदेश 2 का जनताले विकासको यो सरकारबाट के अपेक्षा गरेका थिए?
होइन, अहिलेको मोडलमा यदि मलाई भन्नुहुन्छ भने जोसुकैको सरकार आओस् प्रभावितापूर्वक कामै हुँदैन, किनभने अब असार महिना तपाईँको क्लोजिङ महिना हो नेपालको लागि, तराईमा पानी भरिन्छ पोखरीमा, यो एकदम स्पष्ट छ, पानी भरिन्छ। त्यसपछि अब पहाडतिर त के हुन्छ भने पानी पर्दाखेरि पानी त तल गइहाल्छ अनि माटो र ढुङ्गा खनेर बाटो बनाउन सजिलो हुन्छ। यही कुरा तपाईँ मधेसमा गएर तपाईँ असारमा त साल तमामी गर्नुहुन्छ, त्यो पैसा त फ्रिज हुन्छ र फ्रिज भएको पैसा सरकारले पुनः त्यो कामलाई अगाडि बढाउनको लागि त दिँदैन। र क्रमागत योजनामा के हुन्छ भने 17 नम्बर फर्म भर्नुपर्छ, त्यहाँ कानुन जटिलता पनि छ। एकतिर पैसा फ्रिज गरियो, अर्कोतिर के भयो भने अब पेमेन्ट गर्नलाई कानुन जटिलता पनि भयो। त्यसपछि पनि सरकारले एउटा प्रदेश 2 मा कानुनै बनाएको छ या क्याबिनेटको निर्णय गरेको छ, अनि कर्मचारीले त भुक्तानी दिने त कर्मचारी हो, मन्त्रीले कुनै पनि मन्त्रीले त्यो भुक्तानी त चाहिँ दिनै सक्दैन, त्यो त कर्मचारीले गर्ने हो। अनि त्यो कारणले गर्दाखेरि भुक्तानीको मेटरमा चाहिँ सदन अवरुद्ध भएकै हो।
हजुर
तर जहाँसम्म यदि कामको सिलसिला गर्नुहुन्छ भने मलाई लाग्छ नेपालमा सबभन्दा राम्रो कानुन चाहिँ प्रदेश नम्बर 2 मा बनेको छ, एउटा संघीयताको मर्मको आधारले। बेटी बचाओ बेटी पढाओ अभियान पनि प्रदेश नम्बर 2 को पहिला केन्द्र सरकारले गर्नुपर्ने कुरा थियो, तर प्रदेश नम्बर 2 ले गर्यो। त्यसपछि तपाईँको अब सुरक्षा बिमा छोरीको लागि अब हुने जन्मिँदा साथ लखपति बनिन्छ, अहिले 3 लाखमा लगाएको छ त्यो इन्सुरेन्स। त्यो यो कामहरू राम्रो गरेको छ, तर एउटा मेन पावर नभएको, मेन पावरको अभावले धेरै काम चाहिँ पेन्डिङमा पनि परेछ, धेरै बजेट फ्रिज पनि भएको छ।
हजुर
अनि त्यही कामैको सिलसिलामा उपभोक्ता समितिले त काम गरेको छ, अनि त्यसको पेमेन्ट चाहिँ दिने या नदिने त्यो कर्मचारीले हो।
हजुर मान्यज्यू, अब यसमै भनौँ न, तपाईँले भन्नुभयो होइन, जस्तो यो सरकारले धेरै राम्रो काम गरेको छ भनेर एउटा उदाहरण बेटी बचाऊ बेटी पढाओ अभियान, छोरी बिमा कार्यक्रम, अनि स्कुल पढ्ने छोरीहरूलाई 9 10लाई साइकल वितरण, 11 12 पढ्नेलाई ल्यापटप वितरण होइन, एउटा वितरणमुखी कार्यक्रम त ल्याएको छ नि सरकारले होइन, यसमा चाहिँ के आम जनता सन्तुष्ट हुने अवस्था छ यो वितरणमुखी कार्यक्रमबाट?
होइन, सबभन्दा पहिला त हामीले अब जस्तै कानुनै बनाएको छ, 50% चाहिँ अधिकार छोरीलाई दिएको छ प्रदेश नम्बर 2 मा। नेपालमा कुनै प्रदेशमा यस्तो छैन। तपाईँ प्रदेश नम्बर 2 को सरकारले यदि कुनै भ्याकेन्सी निकाल्छ भने 50% चाहिँ एउटा फिक्स हुन गएछ, त्यहाँ छोरीलाई लिनुपर्ने हो, कुनै पनि व्यक्तिमा हो।
त्यो त राम्रो कार्यक्रमहरू भयो होइन।
भन्नुको अर्थ अहिलेको प्रदेश अहिले सङ्घीयता पछिको पहिलोचोटिको सरकार, तपाईँ एकदम ठुलो ठुलो काम विकासीको एकदम पहिलाको अवस्था र अहिलेको अवस्था तुरुन्तै जादुको छडी होइन। पहिला त कानुनै जबसम्म बन्दैन पूर्ण रूपले तबसम्म कुनै पनि सरकारलाई अप्ठ्यारो हुन्छ र अप्ठ्यारो भइसकेपछि मलाई लाग्छ अहिले नेपालकै जतिवटा प्रदेश छ सबभन्दा प्रभावकारी कामहरू प्रदेश नम्बर 2 मै भएको छ।
यदि प्रभावकारी काम भएको छ भने
संसदीयकरणको हिसाबले पनि एकदम अगाडि बढेको छ सरकारले।
ल तपाईँले भनेको माने मैले होइन, जस्तो झा सरले पनि भन्दै हुनुहुन्छ गर्नुपर्ने काम राम्रै गरेको छ तर जनअपेक्षा अनुसार चाहिँ पुगेको छैन भन्नुभएको छ होइन। यदि तपाईँले भने जस्तै राम्रै काम मात्रै गरिरहेको छ र सन्तुष्ट छन् भने सत्तारूढ दलकै सांसद मनिष कुमारले चाहिँ किन मुख्यमन्त्रीको राजीनामा माग्नुभयो, किन यो सरकारको परिवर्तनको सङ्केत गर्नुभयो उहाँले?
होइन, मनिष सुमनको व्यक्तिगत आफ्नो अभिव्यक्ति होला, किनभने त्यो अब राजपाको अभिव्यक्ति छ भन्ने मलाई लाग्दैन। अब अहिलेको राजनीति दौडमा के हुन्छ भने अब केही चेन्ज हेरफेर यदि हुन्छ भने हामी पनि दौडमा हुने मान्छेहरूले जहाँ पनि बोलिन्छ, तर म त्यतातिर जाँदिनँ।
उहाँले सही बोल्नुभयो कि गलत बोल्नुभयो?
मनिष सुमनज्यू पनि राम्रै नेता हुनुहुन्छ मधेसको, तर उहाँले सही बोल्नुभयो या गलत बोल्नुभयो त्यो डायलगको विषय हुन सक्छ।
हो
तर मेरो आधारमा अहिले जुन पार्टी सिस्टम हो, पार्टी सिस्टमको आधारले यदि हेर्नुहुन्छ भने, दल विधेयकको आधारले यदि तपाईँ हेर्नुहुन्छ भने त्यो गलत बोल्नु भएछ। यदि दल विधेयक छैन भने लोकतन्त्रको अनुभूतिमा उहाँको व्यक्तिगत अभिव्यक्ति हो भन्ने पनि सोचेर अगाडि बढ्न सकिन्छ।
हजुर, राजपाका सहमहामन्त्री डाक्टर सुरेन्द्र झाजी, अब अहिले सरकारले गरेको काम र केही आलोचनाको कुरामा हामीले छोटो चर्चा गऱ्यौँ होइन, आफ्नो धारणा तपाईँहरू दुवैजनाले राख्नुभयो। तपाईँमा अलिकति थोरै असन्तुष्टि जस्तो, उहाँ त्यसलाई पुरै ढाकछोप गरेर सरकारले जे गरेको छ त्यो राम्रै गरेको छ भन्ने जस्तो अहिलेको यो यति बसाइमा थाहा भयो होइन। अब अलिकति भनिदिउँ न, प्रदेश 2 अन्य 7 प्रदेशमध्ये फरक नेतृत्वमा सरकार चलाएको प्रदेश 2 मै छ, नत्र सबैमा नेकपाको सरकार छ। त्यति हुँदाहुँदै पनि 2 वर्षदेखि प्रदेशको नामाकरणको विवाद जुन लम्बियो नि, यो चाहिँ किन लम्बिरह्यो होला?
अब नामको सन्दर्भमा चाहिँ के छ भने मैले अघि नै भने कि यो मधेस गठबन्धनको सरकारको अगाडि एउटा यो अवसर हो र झिनो मतले हामीले यो अवसर प्राप्त गरेका छौँ। अहिले पनि त्यो संसदीय गणितलाई हामीले हेर्ने हो भने सबैभन्दा ठुलो दल चाहिँ अहिलेको नेपाल कम्युनिस्ट पार्टी हो। संसदमा सबैभन्दा ठुलो दलले सरकार सञ्चालन गर्न पाउनुपर्छ, उसको चाहिँ नि अग्राधिकार उहाँहरूसँग हुन्छ। त्यस हिसाबले हामीले यो सरकार सञ्चालन गर्ने अवसर पाएका छौँ। यो कुरालाई हाम्रो नेतृत्वमा त्यो सरकार सञ्चालनमा जुन साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि 24 घन्टा मनन गर्नुपर्ने विषय हो र उहाँहरूको पर्फर्मेन्स चाहिँ त्यो ढङ्गले अगाडि बढेन भने चाहिँ चुनौती के हुन्छ भने हामी मल्टिपार्टी सिस्टममा छौँ। हामीले जतिसुकै कुराहरू गरिरहँदा पनि भोलि गएर फेरि जनतामै जाने हो र त्यसमा चाहिँ नि ग्यारेन्टी गर्न सकिँदैन कि हिजोको आन्दोलनकारी शक्ति नै फेरि पुनः जनताबाट अनुमोदित भएर आउँछ भन्ने अवस्था रहँदैन। अर्को कुरो, सङ्घीयता त मधेसको आन्दोलनले प्राप्त भएको हो, तर त्यो सङ्घीयता चाहिँ विकृत अवस्थामा प्राप्त भयो, समावेशिता पनि प्राप्त भयो तर विकृत अवस्थामा प्राप्त भयो। भन्न खोजेको हाम्रो लक्ष्य जहाँ पुग्नुपर्ने हो त्यो ठाउँसम्म हामी पुगि नसकेको अवस्था। अब जहाँसम्म यहाँले भन्नुभयो अहिलेसम्म प्रदेशको नाम राजधानी पनि तोक्न नसक्नुको पछाडिको कारण जनताले हामीलाई स्पष्ट 2/3 मत दिएको छैन कि हामी बसेर खुरुखुरु निर्णय गरेर यो नाम होस् भनेर भनिदिने र भनिदिने बित्तिकै त्यो पास भइहाल्छ भन्ने अवस्था छैन। त्यसको लागि संसदभित्रको 2/3 गणितको आवश्यकता पर्छ, जसको लागि हामीले नेपाली काङ्ग्रेस र अहिलेको नेपाल कम्युनिस्ट पार्टीसँगको एक प्रकारको समझदारी भएपछि मात्रै अगाडि बढ्छ।
हजुर,
राजधानीको सन्दर्भमा हामीले यो चाहिँ टुङ्ग्याइसक्यौँ छलफल। आउने 4 गतेको यो संसदको बैठकबाट त्यो अनुमोदन हुन्छ।
के चाहिँ भयो राजधानी चाहिँ?
त्यो हामी चाहिँ जनकपुरको पेरिफेरीमा ढल्केबरभन्दा चाहिँ उता त्यो बोर्डर एरियामा त्यो हामी राजधानी फिक्स गर्ने भनेर चाहिँ जनकपुर भनौँ न, जनकपुर भयो भन्ने कुरा चाहिँ जनकपुर सहमति भयो।
भनेपछि अब प्रदेश 2को राजधानी जनकपुरमा सहमति भयो भनेपछि वीरगञ्ज भन्ने होइन, जस्तो अहिलेको प्रस्तावितमा चाहिँ 3-4 वटा नाम राखेको छ, त्यसमध्ये वीरगञ्ज पनि भन्ने छ नि।
त्यो वीरगञ्ज भन्ने होइन। त्यसमा चाहिँ हामीले अब जनकपुर हुन्छ, राजधानी जनकपुर हुने कुरामा निश्चित भइसक्यो। सबै राजनीतिक दलको साथीहरूमा सबैको सहमति छ, यसमा सबैको सहमति छ, सबैको सहमति छ।
त्योमा चाहिँ नेकपा, नेपाली कङ्ग्रेस, राजपा, समाजवादी सबैको। हजुर
त्यसैले यो चाहिँ आउने 4 गतेको संसदबाट यो अनुमोदन हुन्छ। नामको सन्दर्भमा के हो भने अब यो भावनात्मक कुरा हो। जस्तै कुनै नानी जन्मिँदाखेरि घरमै पनि आमाले एउटा नाम राख्छ, पिताजीले अर्को, ग्रान्डफादरले अर्को, मामापट्टिकोले अर्को भने जस्तै अलिकति भावनात्मक विषय पनि हो। त्यहाँ चाहिँ पेचिलो विषय के छ भने हामीले मधेस भनेर भन्यौँ, मधेसवादी दलहरूले मधेस भनेर चाहिँ आन्दोलन गरे, सङ्घर्ष गरे, त्यसैले एउटा साझा पहिचान हामी मधेसी भनेर कायम गऱ्यौँ।
हजुर,
त्यसैले हाम्रो भनाइ के छ भने त्यो मधेस प्रदेश होस् भन्ने चाहिँ हामीले राजनीतिक वृत्तमा हाम्रो सोच त्यतातिर ढल्किएको छ, दुइटैको गठबन्धनको हाम्रो सोच चाहिँ त्यतातिर ढल्किएको छ।
त्यो चाहिँ राजपाको कि राजपा र समाजवादी दुवैको? भनेपछि अहिले राजपा र समाजवादी दुवै पार्टीको अहिले पनि प्रदेश 2 को नामाकरणको सन्दर्भमा मधेस भन्ने नै छ छैन, एउटै साझा छ होइन?
हामी बिचमा चाहिँ मत विभाजन छैन, हामी मत के छौँ किन अब एउटै साझा छ, फेरि सरकारको नेतृत्व पनि भएको हुनाले हामीले त्यो मिलाइसक्छौँ, त्यो ठुलो विषय भएन।
अझ काङ्ग्रेस र एमाले चाहिँ के ल्यायो त नाम?
होइन, मैले भन्दैछु काङ्ग्रेस एमाले भन्दा पनि त्यहाँ फेरि एउटा के छ भने मिथिला भनेको आजभन्दा हजारौँ वर्ष पहिले संसारमा एउटा पहिचान कायम गरेको त्यो एउटा चाहिँ मिथिला, मैथिल, जनक, जानकी यो हाम्रो धरोहर हो, त्यो पनि हाम्रो परिचयसँग जोडिएको विषय नै हो। त्यसैले कतिपय चाहिँ त्यहाँको आम जनताको पनि भनाइ के छ भने मिथिला शब्दलाई कसरी हुन्छ क्यारी ओभर गर्नुहोस् भन्ने जनभावना पनि छ। त्यहाँ एउटा तब्का छ ठुलो, जसले त्यो मिथिला शब्दलाई कहीँ न कहीँ क्यारी ओभर गर्नुहोस् भन्ने एउटा तब्का छ।
त्यो राजपाभित्र पनि छ कि राजपा र समाजवादी भन्दा बाहिर छन्?
होइन, यो सबै दलभित्र छ, होइन, समाजवादीभित्र पनि छ, राजपाभित्र पनि छ, काङ्ग्रेसभित्र पनि छ, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि छ, सँगसँगै आम जनताभित्र पनि छ, किन यो भावनात्मक विषय हो।
भनेपछि अब यसको छिनोफानो चाहिँ के चैत 4 गते नै हो?
त्यसैले अब यसमा अलिकति मलाई समय लाग्छ जस्तो मलाई लागिरहेको छ।
अझ चैत 4 गते पनि यसको निष्कर्ष आउँदैन?
नामको सन्दर्भमा मलाई लाग्छ अझै छलफल अलिकति आवश्यक छ कि जस्तो मलाई लाग्छ, किन
भनेपछि चैत 4 गते चाहिँ राजधानी मात्रै टुङ्गिने भयो।
मलाई जहाँसम्म लाग्छ त्यसमा हामी स्पष्ट छौँ होइन।
हजुर,
र हामीले यो मधेस प्रदेश भनेर भनिरहेका छौँ, त्यसमा फेरि के भइदियो भने हामीले मधेस प्रदेश भन्दै गर्दाखेरि मेचीदेखि महाकालीमा दुईटा प्रदेशको परिकल्पना गरेका थियौँ र त्यो दुईटा प्रदेशमा एउटा चाहिँ थरवट मधेस प्रदेश, अर्को चाहिँ हाम्रो यतातिरको चाहिँ मधेस प्रदेश भनेर हामीले परिकल्पना गरेका थियौँ। सौभाग्य दुर्भाग्य भन्नुहोस्, हाम्रो आन्दोलनले यहाँको सत्ताधारीले झुकाउन सकेन अथवा हाम्रो नेतृत्वको विवेक पुगेन, जे भन्नुहोस् यसलाई, अथवा जनताले त्यो एकाकार गर्न सकेन। आज चाहिँ मधेस तपाईँको 6वटा प्रदेशमा विभाजित छ। त्यसैले प्रदेश दुईलाई मात्रै मधेस प्रदेश भन्दाखेरि यो चाहिँ यो 22 जिल्ला 20 जिल्ला लिनुपर्ने ठाउँमा तपाईँ 8 जिल्लालाई सङ्कुचन गरिदिनु भयो भनेर एउटा युवा तबकाको पनि यो सोच पनि छ र यो सुझाव पनि छ।
सुझाव पनि भयो।
त्यसैले मध्य मधेस पनि राख्नुहोस् भन्ने एउटा ठुलो युवा तबका छ जसको चाहना त्यो हो। अर्कोतिर चाहिँ नेपाल कम्युनिस्ट पार्टीको साथीहरूको चाहिँ चाहना चाहिँ जानकी प्रदेश भन्नेतिर देखिन्छ त्यहाँ साथीहरूको, काङ्ग्रेसतिरकोलाई चाहिँ मिथिला प्रदेश भन्ने छ अथवा मिथिला भोजपुरा भनेर नाम राखौँ भन्ने पनि छ। त्यसैले अलिकति यसमा छलफल टुङ्गिसकेको अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन, अलिकति समय लाग्ला।
हजुर, म उमाशङ्करबाट जान चाहेँ। अहिले उहाँले जे भन्नुभयो नि, राजधानीको टुङ्गो लाग्ने लगभग टुङ्गो लागिसकेको छ, अब प्रदेशको नामाकरणमा चैत 4 गते होइन त्यसभन्दा पछाडि पनि समय लिन सक्छ भनेर के छ यसमा?
सबभन्दा पहिला के छ भने अब मलाई के लाग्छ भने यो टुङ्गो नलागेको कारण कुशल प्रतिपक्ष हुन्छ।
कति चाँडो टुङ्गिएला?
वास्तवमा सरकार सत्ताको हुन्छ, सदन चाहिँ प्रतिपक्षको हुन्छ, जो प्रजातान्त्रिक अभ्यास छ। अहिलेको सन्दर्भमा प्रदेश नम्बर 2 को यदि तपाईँ हेर्नुहुन्छ भने त राजधानीको कुरा त साँच्चै सहमति भइसक्यो।
जनकपुर भन्नुभयो।
हजुर, त्यसपछि अब मध्य देश भएको हुनाले मधेसै राजपा र समाजवादी पार्टी पनि मधेस प्रदेशको लागि क्लियर छ। अब यसमा अब काङ्ग्रेस होस् या कम्युनिस्ट पार्टी, उहाँहरूको के राजनीतिक ग्राइन्ड एकदम स्पष्ट रूपले कि अब यहाँ यो म्याटरमा विभेद होस्, त्यहाँनिर द्वन्द्व होस्, तर आम पब्लिकमा आम जनताको सेन्टिमेन्ट मधेस आन्दोलनले यति शहादत गरेको छ र मध्य देश भएको नाताले हुन त नाउँको पछाडि पनि जानु राम्रो कुरा होइन, तर अहिले
प्रदेशको अन्तिम नाम चाहिँ केमा चाहिँ सहमति होला जस्तो देखिन्छ भनिदिनुहोस् त।
मलाई लाग्छ मिथिला त पक्कै हुँदैन होला, मधेस प्रदेशमा चाहिँ टुङ्गिन्छ लास्टमा गएर।
मधेस प्रदेश।
हुन त दुई तिहाई बहुमत भइसकेपछि टुङ्गिन्थ्यो हाम्रो राजपाको सहमतिको कारणले गर्दा, तर हामी बल्ल बल्ल सरकारमा पुगेका छौँ। त्यो कारणले गर्दा अब यो नाउँ
अब भन्नुहोस् त, अन्तिम सहमति जुट्ने चाहिँ प्रस्तावित नाम चाहिँ के हुनेछ अन्तिम?
होइन, अब यसमा अब कतिबाट आइरहेछ कि मिथिला मधेस राखौँ, कतिबाट मिथिला भोजपुरा मधेस राखौँ।
हजुर,
तर हाम्रो एकदम स्पष्ट धारणा के छ भने राजपाको पनि अनि समाजवादी पार्टीको पनि मधेस प्रदेश एउटा सानो नाम, उपयुक्त नाम पनि हुन्थ्यो, सबलाई जोड्ने नाम पनि हुन्थ्यो।
हजुर
अब भोजपुरा उता अब वीरगन्जतिर जानुहुन्छ भने मिथिला त उता छैन, हाम्रो जनकपुरतिरको भूभाग मिथिलाको भूभाग हो।
हजुर,
त त्यो भएर खालि मलाई कुशल प्रतिपक्षको भूमिका नभएको कारणले अहिलेसम्म टुङ्गिनमा ढिलाइ भइरहेछ मेरो बुझाइमा चाहिँ।
यो चाहिँ नाच्न नजान्ने आँगन टेढो भने जस्तो कुरा चाहिँ भयो कि जस्तो लाग्छ होइन। सरकारको नेतृत्व गरेको मान्छेले राम्रोसित ड्राइभ गर्न नसक्दाखेरि विवाद लम्बिरहेको छ, 2 वर्षसम्म पनि प्रदेशको नामाकरण हुन सकेको छैन।
होइन, दुई तिहाई बहुमत चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ त्यो त सहमति खोज्न पऱ्यो नि, सत्तापक्षले सहमति खोज्न पर्यो।
तर हाम्रो राजपा मिलाएर त्यही त सहमतिको आधारले अहिले त राजधानी त टुङ्गिने अवस्थामा छ।
यसमा यो विवाद लम्बिनुको कारण म एउटा जो बाहिर आएको छ त्यो भनौँ, जस्तो मधेसको मुद्दा के अरे सङ्घीयताको मुद्दा मधेसले उठायो भन्ने छ होइन, त्यसकै कारण मुलुक सङ्घीयतामा गयो भन्ने कुरा तपाईँहरू दुवैले त्यो दाबी गर्नुहुन्छ नि होइन। तर अहिले यो दाबी गर्दा गर्दै पनि कर्णाली जस्तो ठाउँले सुरुमै सबभन्दा पहिला प्रदेशको नामाकरण गर्यो, राजधानी तोक्यो। मधेस जसले चाहिँ संहिताको वकालत गरेर उसैले चाहिँ प्रदेशको टुङ्गाउन सकेन, राजधानी पनि टुङ्गाउन सकेन। यसो हुनुको कारण चाहिँ मधेसभित्रका जनता र नेताहरूभन्दा पनि मधेसको सीमा जोडिएका बाहिरी देशबाट दबाब आउँदाखेरि चाहिँ यो अलिक गोलमोटोल भयो र लम्बियो भन्ने पनि कुरा सुनिन्छ। यसमा केही सत्यता छ?
होइन, यसमा तपाईँ यदि भन्नुहुन्छ भने त्यो मात्रै आरोप, अनुहार मिलेर मात्रै आरोप प्रत्यारोपको कुरा हो, न सहयोग छ न असहयोग छ।
भारतको सहयोग असहयोग छ कि छैन यसमा?
स्पष्ट रूपले प्रदेश नम्बर 2 आफ्नो तरिकाले हिँडेको छ। यो देशको राजनीति व्यवस्था अब को साँचो अरूतिर होला, तर प्रदेश नम्बर 2 को साँचो राजपा र समाजवादीको हातमा छ।
झा सर, यहाँलाई सोधौँ, राजपा चल्दाखेरि यो चाहिँ लाजिमपाटबाट र लाजिमपाटमा रहेको भारतीय दूतावासको इसारामा राजपा चल्छ, त्यसकारण प्रदेश दुईले गर्ने निर्णयहरू प्रायःजसो लाजिमपाटको इसारामा हुन्छ भन्ने पनि आरोप छ नि, यसप्रति यहाँको के छ प्रतिक्रिया?
यो हास्यास्पद हो। यो चाहिँ हामीले नेपाली भएर आफ्नो स्वाभिमान आफैले चाहिँ स्खलित गर्दै गएर यस्तो ठाउँहरूको हामी नाम लिन्छौँ र यस्तो ठाउँहरूसँग हामी जोड्छौँ। हामीले त यो पनि सुन्थ्यौँ पहिले, नारायण हिटी पनि लेन्चोरबाट चल्छ, सिंहदरबार पनि लेन्चोरबाट चल्छ, अहिलेको बिआइसिजी पनि लेन्चोरबाट चल्छ, अथवा कसैले भन्ला तपाईँको होइन होइन चल्छ भनेर।
काङ्ग्रेस पनि
तर यसरी यो भन्दै गर्दाखेरि यसले हामीलाई यो भन्दै गर्दाखेरि हामी प्रफुल्लित हुने, मखलेल हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
किन यस्तो आरोप आइरहन्छ होला राजपाप्रति?
होइन होइन, मैले यो चाहिँ अलिकति सुझबुझ नभएको साथीहरूले यो मिडियामा पनि अतिरञ्जित ढङ्गले यो चिजहरूलाई चाहिँ अगाडि बढाइन्छ। जहाँसम्म भन्नुहुन्छ भने 2063 साल पश्चातको चाहिँ राजनीतिक वृत्तमा हामी नेपालको राजनीतिमा अहिलेको ससफो सङ्घीय समाजवादी फोरम र राजपा पार्टीको उदय भएको छ। त्योभन्दा पहिलेका पार्टीहरू थिए, हामीले यो पनि बिर्सिनु, राजा त्रिभुवन त लैनचौर त के अहिलेको शीतल निवासमा गएर बसेर प्लेन चढेर इन्डिया गएको इतिहास छ हामीसँग। त्यसैले त्यतातिर हामी गयौँ भने यसले चाहिँ आक्षेप लगाउने, आलोचना गर्ने, त्यो पनि निम्न स्तरको, त्यो पनि हामी आफैले आकाशतिर थुक्ने जस्तै हो। त्यसैले त्यतातिर हामी जानु हुँदैन।
यो सुन्दा चाहिँ कस्तो लाग्छ? जस्तो धेरै जस्तो मिडियामा पनि देखिन्छ होइन, प्रायः जसो तपाईँहरूलाई त्यही नै किन आरोप लागिरहन्छ भारतको इसारामा अथवा भारतीय दूतावासको इसारामा भन्ने यो आरोप लगाइरहेको सुनिरहँदा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
यो त हामीले हास्यास्पद लाग्छ, या त राजनीति नबुझेको साथीभाइहरूले यो कुरो भनिराख्नु भएको छ, या त धेरै बुझेर तपाईँको लाल बुझक्कर टाइपको मान्छेहरूले यस्तो कुराहरू व्यङ्ग्य गर्नुहुन्छ। सत्यता चाहिँ त्यो होइन। के सन्दर्भमा भने अहिलेको भूपरिवेष्टित मुलुकमा छौँ हामी र अहिलेको जुन सोसियो इको पोलिटिकल सिनारियो छ त्यसमा कुनै पनि राष्ट्र आइसोलेसनमा चल्न सक्दैन र हाम्रो देश पनि यो ग्लोबल प्लेटफर्ममा हामी ओपन छौँ। त्यसैले हाम्रो सम्बन्ध चाहिँ सबैसँग हुन्छ, सबै देशहरूसँग पनि छ, सबै राजनीतिक दलहरूको चाहिँ कुनै न कुनै विदेश अरू चाहिँ दोत्री सम्बन्ध हुन्छ, तपाईँको दोहोरो मल्टिल्याटरल बाइल्याटरल रिलेसन्सहरू हुन्छ। यसलाई चाहिँ हामीले स्वाभाविक ढङ्गले लिनुपर्छ। र जहाँसम्म मैले त भने नि हामी त सिकारु छौँ कि यसमा त पोख्त हुनुहुन्छ। हाम्रो सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसको नेताजीहरू, अहिलेको नेपाल कम्युनिस्ट पार्टीका चाहिँ महान क्रान्तिकारीहरू, जसले चाहिँ कहाँ बसेर सहमति गरे, 12 बुँदे सम्झौता दिल्लीमा गएर बसेर चाहिँ गर्ने मान्छेहरू र त्यसका पक्षपोषक मान्छेहरू, त्यसको पैसामा जीवन बाँच्ने मान्छेहरूले हामीलाई यस्तो आरोप लगाउँछन् कि।
हजुर
तर हामीले त तपाईँले जुन 8 बुँदे सहमति गर्यो नि त्यो कमसेकम नेपालकै लेन्चोरमा गिरिजाप्रसादलाई भनेर गराएको चाहिँ बालुवाटारमा गरेको सहमति हो नि यो।
हजुर,
कमसेकम हामीले दिल्लीबाट त लेन्चोर ल्याइदियौँ नि, होइन?
भनेपछि जे आरोप छ त्यो पुरै निराधार छ, यो हास्यास्पद छ भने तपाईँको निष्कर्ष?
निराधार होइन, मैले यो त आफैले अस्खलित गर्दै जाने हो नि। हामी नेपाली भएर बाँच्न नसक्ने मनोविज्ञानको मान्छेहरूले यस्तो चिजहरू चाहिँ
हजुर त्यसले गर्दा पनि त नेपाली राजनीति टुट र फुटमा अल्झिरहेको छ होइन, यस्तै आरोप प्रत्यारोप।
एक्ज्याक्टली मैले भने यतातिर हामी जानु हुँदैन।
हजुर हजुर
जनताले, नेपाली नागरिकले, नागरिकता बोकेको मान्छेले हामीले मत दिन्छ नि, त्यो मत लिएर हामी नेपालको संसदमा काम गर्ने हो नि।
हजुर
नेपाली संसदमा हामी तेस्रो ठुलो दल हो नि आजको डेटमा।
हो
यो कुरा भन्दै गर्दा त्यो भन्ने मान्छेले चाहिँ विचार गर्नुपर्छ नि, मैले आकाशतिर थुक्दैछु के गर्दैछु भन्ने कुरा।
हजुर। अब झा सर, अब यसमा अब तपाईँ स्पष्ट वक्ता पनि हुनुहुन्छ, पार्टीभित्र तपाईँ अलिकति राइजिङ पोजिसनमा पनि हुनुहुन्छ, अर्कोचोटि संसदमा आएर केही न केही पदमा तपाईँ रहने वातावरण बनिरहेको जस्तो देखिन्छ होइन। अब भनिदिनुहोस्, प्रदेश दुईको प्रभावकारिता, प्रदेश दुई सरकारको प्रभावकारितामाथि प्रश्न उठिरहँदाखेरि अहिले राजपाले समाजवादीको पार्टी साथ छोड्दै नेकपाको सहयोगमा राजपा प्रदेश दुईमा सरकार परिवर्तनको पक्षमा अहिले लबिङ गरिरहेको छ, यो सत्य हो?
यो सत्य होइन। यो किन सत्य होइन भने दुर्भाग्य नै भन्नुपर्छ, आदरणीय श्री उपेन्द्र यादवजी हठात हामीलाई जानकारी नै नगराइकन, कुनै संवादै नगरिकन सङ्घीय सरकारमा मन्त्री बन्न जानुभयो। फगत दुई बुँदे सहमति गरेर जानुभएको थियो। उहाँको जुन प्रकारको बहिर्गमन भयो त्यसबाट चाहिँ हामीले पाठ सिकेका छौँ। हामीलाई राम्रोसँग थाहा छ यो कुरा कि एउटा ठुलो शक्ति मधेसको हाम्रो सहकर्मी सहयोद्धा शक्ति, त्यसको चाहिँ आदरणीय नेता, उहाँको जुन हविगत अहिलेको सत्ताधारीहरूले गर्यो र जुन स्खलन उहाँको चाहिँ व्यक्तित्वमा भयो, त्यो जाँदै गर्दाखेरि म त मिडियामा बोलेको मान्छे हो र आज पनि हामीले त्यसोबाट चाहिँ एउटा लेसन के सिक्नुपर्छ भने राजपाले यो गल्ती दोहोऱ्याउनु हुँदैन। निश्चित रूपले केही विमतिहरू छ, हाम्रो केही समस्याहरू छ प्रदेश सरकार सञ्चालनमा, तर त्यो समस्याहरूको निरूपण हाम्रो दुइटै पार्टीको शीर्षस्थ नेतृत्वहरू बसेर त्यसलाई टुङ्ग्याउनुपर्छ। त्यहाँ चाहिँ झिनो मतले अहिले चाहिँ हाम्रो समाजवादी पार्टीको साथी माननीय लालबाबु राउतजी मुख्यमन्त्रीको भूमिकामा हुनुहुन्छ, अन्य साथीहरू मन्त्रीको भूमिकामा हुनुहुन्छ, प्रभावकारी मन्त्रालय चाहिँ राजपाका साथीहरूले चाहिँ त्यो नेतृत्व गरिराख्नु भएको छ। त्यसमा चाहिँ सरकार सञ्चालनको सन्दर्भमा माननीय मुख्यमन्त्रीजीको विगतमा चाहिँ अनुभवहीन भएको, उहाँलाई अनुभव थिएन, राज्य सत्ता सञ्चालन गर्ने अनुभवमा उहाँ हुनुहुन्थेन र हामीले अलिकति त्यहाँ सुरुमा उहाँप्रति एउटा भावना पनि जाग्यो कि चाहिँ उहाँले किन दिनु पर्यो, उहाँभन्दा धेरै पहिले राजनीतिमा धेरै मधेस आन्दोलनमा अग्रणी भूमिका निर्वाह गर्ने साथीहरू पनि उहाँको अन्दरमा मिनिस्टरमा हुनुहुन्छ।
को हुनुहुन्थ्यो उहाँभन्दा, लालबाबुभन्दा उपयुक्त र अनुभवी चाहिँ को हुनुहुन्थ्यो त?
अहिलेको क्याबिनेटमा जति छ सबै उहाँभन्दा राजनीतिमा चाहिँ सिनियरै मान्छे हो, म प्रश्न बोल्ने मान्छे हो।
भनेपछि अहिले तपाईँ यो भन्दै हुनुहुन्छ कि भूमिका नबाँधिकन हामी समयको अन्तिम अन्तिम जस्तोमा छौँ होइन, अहिले प्रदेश दुईको सरकार परिवर्तनको खेल सुरु भएको छ कि छैन?
होइन, म परिवर्तनको म चाहिँ एउटा के पक्षधर छु भने जुन ढङ्गले हाम्रो प्रदेश 2 को सरकारको अहिले मन्त्री परिषद कार्यालय जुन ढङ्गले अगाडि बढेको छ त्यसमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। त्यहाँ अलिकति चाहिँ असहजता, अलिकति चाहिँ स्वेच्छाचारिता, अलिकति तपाईँको चाहिँ अपारदर्शिता मुख्यमन्त्री कार्यालय भएकै छ र यो जुन समस्याहरू देखाइएको छ यो सबैको बोझको चाहिँ टोक्री लगेर कर्मचारी साथीहरूको टाउकोमा राख्न मिल्दैन। यसमा राजनीतिक नेतृत्वको पनि चुक भएको छ, त्यो दुईटै पार्टीको साथीहरूबाट चुक भएको होला। त्यसैले यसको समाधान चाहिँ हाम्रो गठबन्धनको आदरणीय नेताहरू बसेर यो चाहिँ यसलाई चाहिँ अब अर्को टिम पठाउने हो कि मुख्यमन्त्री लालबाबु राउतजीले चाहिँ अब राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने हो कि, त्यसमा चाहिँ हामी चिन्तन गर्नुपर्छ। दुईटै छलफल भइरहेछ, अनौपचारिक रूपमा छलफल भइरहेछ दुईटै पार्टीको नेताहरूको बिचमा।
यो बारेमा छलफल भएको छ
तर यो गर्दै गर्दाखेरि यो गठबन्धनलाई चाहिँ छोडेर आजको चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग चाहिँ सरकार बनाउनु पर्ने कुरा आजको आवश्यकता होइन र राजपा त्यसमा लागेको छैन।
भनेपछि यसमा थप क्लियर गरौँ आम जनतालाई। भनेपछि राजपा चाहिँ अहिलेको पोजिसनमा कुरा गर्दा चाहिँ अब यो समाजवादी पार्टीलाई नै छोडेर नेकपाको साथ लिएर राजपाको नेतृत्वमा सरकार गठन गर्ने होइन कि अहिलेकै राजपा र समाजवादीकै गठबन्धनमा चाहिँ अबको चाहिँ नेतृत्व चाहिँ आलोपालो गर्ने बेला भयो भन्ने चाहिँ निष्कर्ष हो। अब लालबाबुको ठाउँमा अर्को विकल्प खोजौँ भन्ने चाहिँ हो आवश्यकता महसुस हो।
होइन, यो पहिले पनि एउटा गुड फेथमा एउटा जेन्टलमेन अन्डरस्ट्यान्डिङ एउटा थियो होइन। अब समय पनि अब लगभग आधा समय बितिगयो, फेरि अहिले हामीले ल्याएको अर्घेलिया यो होइन।
हजुर।
किन हिजो विगतमा उपेन्द्र यादवजी 18 महिना केन्द्रीय सरकारमा मन्त्री बनिरहँदा पनि समाजवादी पार्टीले त राजपालले सरकारबाट बाहिर जानुहोस् भनेन नि त। उहाँले त एउटा इमान्दारिता त कायम गर्नु पनि, हामी सँगै गठबन्धन अगाडि बढायौँ नि। फेरि यो 2-2.5 वर्षको मात्रै राजनीतिक इतिहास त छैन नि। हाम्रो एजेन्डालाई कायम गर्ने हो, हाम्रो मुद्दालाई चाहिँ संविधान संशोधनको मुद्दालाई अगाडि बढाउने हो, मधेस आन्दोलनसँग मैले भन्दैछु त्यसको लागि
त्यो एजेन्डाहरू त जाउँला। भनेपछि सरकारको नेतृत्वको चाहिँ अब फेरबदल गर्ने आवश्यकता चाहिँ बढेको?
हामीले महसुस भइराखेको छ, के सेन्समा हामीले महसुस भइराखेको छ भने अब उहाँले साथीहरूले गरिराख्नु भएको छ, उहाँ पनि हामी एकदम नजिक छौँ, तर सत्ता गठबन्धन सञ्चालन गर्दाखेरि हामीले धेरै पटक यो के महसुस भएको छ भने यो राजपा चाहिँ यो सरकारमा छँदै छैन कि भन्ने महसुस हुन्छ। जस्तै म तपाईँलाई भनौँ, जति संवैधानिक निकायहरू छ सबैको प्रमुख चाहिँ समाजवादी पार्टीको साथीले टपक्क टिपेर ल्याउनुहुन्छ, कसैले राखिदिएपछि हामीले सोद्धा पनि सोध्नुहुन्न। जस्तै फलानु मान्छेलाई लोकसेवा आयोगको अध्यक्ष बनाउँदैछु है भनेर चाहिँ जानकारी समेत गराउनुहुन्न। जस्तै नीति आयोग, होइन, मैले भन्दैछु, जस्तै नीति आयोगको चाहिँ उपाध्यक्ष नियुक्ति गर्नुभयो, हामीले सोद्धा पनि सोध्नु भएन।
ए भनेपछि एकलौटी रूपमा सरकार चलिरहेको छ,
अहिलेको मुख्यमन्त्रीजीले उहाँलाई हठात राति चिठी थमाइदिनु भयो, निकालिदिनु भयो, त्यो पनि सोध्नु भएन। म त्यहाँ सदस्य नै थिएँ। पछि 10 दिन पछाडि हामीले चिठी थमाइदिनु भयो, हामीले सोद्धा पनि सोध्नु भएन। भन्न खोजेको के हो भने, अनि यो एउटा उदाहरण मैले के भन्दैछु भने कि एकलौटी ढङ्गले समाजवादी पार्टीकै मात्रै सरकार भन्ने ढङ्गले जानु हुँदैन।
यसकारण चाहिँ असन्तुष्टि बढ्दै गयो गठबन्धनमा। हजुर
गठबन्धनको मूल्य मान्यता र त्यसको एउटा कल्चर हुन्छ जुन चाहिँ लालबाबु राउतजीले राम्रोसँग मेन्टेन गर्न सक्नु भएन भन्ने मलाई लाग्छ।
हजुर, यसमै म बुझेँ। समाजवादी पार्टी राजपाको नेताले जे भन्दै हुनुहुन्छ नि, के त्यस्तै गरी एकलौटी रूपमा चलिरहँदाखेरि अहिले गठबन्धनमा केही धराशायी बन्न खोजेको हो?
होइन होला, अब लालबाबुजी पनि अब सत्ताको खेलाडी छैन होला, छैन पनि।
हजुर,
यो पहिलोचोटि हो उहाँको मुख्यमन्त्री बनेको र खास गरिकन यस्ता मिसअन्डरस्ट्यान्डिङहरू आइराखेको पनि छ भित्र रूपले पनि। अब कि मन्त्रीको हेरफेर गर्नुपर्ने हो कि के गर्ने हो, सरकार त अब मुख्यमन्त्रीको होला, अब मन्त्रीको होला, अब त्यो आन्तरिक रूपले अब मलाई शीर्ष नेता अध्यक्षज्यूहरू, राजपाका अध्यक्षज्यूहरू र हाम्रा अध्यक्ष उपेन्द्र यादवज्यूले पटक पटक अब चाहिँ जनकपुरमै गएर कतिचोटि टुङ्ग्याएकै कुरा हो र हामी सहमतिले नै अगाडि बढेका छौँ र समाजवादी पार्टीले खास गरिकन उपेन्द्रजीले सहमतिमा अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ।
मन्त्रीको हेरफेर कि मुख्यमन्त्रीको हेरफेर हो? हजुर, यसमा उहाँले चाहिँ डाक्टर झाले चाहिँ स्पष्टै क्लियर कट कुरा गर्नुभएको छ, हामी गठबन्धनलाई तोड्न चाहँदैनौँ, तर अर्को दलको साथ लिएर सरकार बनाउने पक्षमा हामी छैनौँ, हामी चाहिँ यही गठबन्धनलाई अगाडि बढाउन चाहन्छौँ, तर नेतृत्व फेरिन पर्छ कि भन्ने आवश्यकताको बोध भएको छ र त्यही अनुसार अहिले छलफल भइरहेछ भन्नुभएको छ।
होइन त्यो होइन सर, त्यो जानकारी मलाई छैन, तर शीर्ष स्तरमा केही मन्त्रीहरू यताउता गरौँ भनेर पनि आएको छ।
यो कुरामा छलफल भएको तपाईँलाई कति जानकारी छ?
त
मुख्यमन्त्रीको विकल्प खोज्न सकिन्छ कि सकिँदैन?
विकल्प त के को हुँदैन, अब दुवै पार्टीमा यत्र विद्वान मान्यजीहरू हुनुहुन्छ, विकल्प त छँदै हो।
अब राजपाको नेतृत्वमा प्रदेश 2 को सरकार बन्न सक्छ?
अहिले भन्न सकिँदैन, किनभने अब हाम्रो र राजपाको के सहमति थियो भने मतको आधारले जसको अगाडि हुन्छ मुख्यमन्त्री उसले पाउने हो। सायद हामी ती सहमतिमा प्रदेश नम्बर 2 को सरकार बनाएको छौँ हामीले राजपाले।
अहिले 2 वर्ष कट्यो, अब बाँकी समय चाहिँ राजपाको नेतृत्वमा दिने हो कि भन्ने कुरा डाक्टर झाले गर्दै हुनुहुन्छ, यसमा चाहिँ के छ छलफल?
अब त्यो पनि अब आउने बेलामा शीर्ष नेताहरूसँग छलफल गरेर अगाडि, तर मलाई लाग्छ कि अब हामीले त राजपालाई त पार्टी एकीकरणैको कुरा गरिराखेको अवस्था पनि छ। यो कुरा बारम्बार हामीले उठाएको पनि छौँ र हाम्रा नेताजीहरू रेगुलर रूपले यो कुरामा अगाडि बढिराख्नु भएको कुरा छ।
हजुर, अब राजपाको नेतृत्वमा चाहिँ प्रदेश 2 को सरकार दिँदाखेरि तपाईँको सहमति विमति के हुन्छ?
अनि त्यसपछि अब राजपा र समाजवादी यदि एउटै पार्टी भइहाल्छ भने के हुन्छ?
त्यसमा पनि पूर्व त हुन्छ नि, जस्तो अहिले पनि छैन, नेकपा एकता भएको छ होइन, पूर्व एमाले र पूर्व माओवादी त चलिरहेकै छ नि।
के को त्यो त्यसैमा सिनियरको आधारले होला, त्यसैमा सिनियरको आधारले होला, कुन साथीमा अब पदीय जिम्मेवारी हिसाबले कुन साथीमा कहाँ होला, तर मलाई लाग्छ आन्तरिक रूपले एकीकरणैको रूपमा धेरै अगाडि बढेको छ दुईटी पार्टी।
यो गएको राष्ट्रिय सभाको निर्वाचन भयो नि, त्यसमा चाहिँ नेकपा र राजपा बीच जसरी समझदारी भयो, अहिलेको जग भनेको मुख्यमन्त्रीको फेर्नको लागि चाहिँ जग त्यही नै हो राष्ट्रिय सभाको निर्वाचन?
निश्चितै एकदमै होइन, यो म चाहिँ एकदम स्पष्ट छु यो मामलामा कि आदरणीय लालबाबु राउतजी अब हाम्रो सहकर्मी राजनीतिज्ञ हुनुहुन्छ, सँगै हामी काम गरिरहेछौँ। धेरै अपेक्षा लिएर उहाँलाई त्यो ठाउँमा चाहिँ लगिएको हो, दुइटै पार्टीको नेताहरूले उहाँलाई यो विश्वास गरेको हो। अलि स्कलरली टाइपको मान्छे, अलिकति लिबरल मान्छे र तपाईँको चाहिँ नि त्यस्तो समुदाय जसलाई हामीले माथि ल्याउनु पर्थ्यो भनेरै उहाँलाई चाहिँ नि हामीले त्यो ठाउँमा उहाँलाई सम्मानका साथ त्यहाँ राखेका थियौँ र अहिले पनि उहाँलाई सम्मान गरिरहेछौँ। तर भूमिका चाहिँ राजनीतिमा कस्तो हुँदो रहेछ भने अलिकति सँगैको सहकर्मी साथीहरूलाई अलिकति सिनियर मोस्ट, अलिकति त्यो ड्राइभ फोर्स चाहिँ नि भएन भने अहिले जुन हामीले अलिकति असजिलो भइरहेछ, जस्तै मैले भने नि सत्तापक्षकै सांसदले संसदमा आफ्नै मुख्यमन्त्रीको राजीनामा माग्नु, क्याबिनेटभित्र चाहिँ एउटा प्रोटोकल मेन्टेन गर्न नसक्नु, उहाँहरू सबै प्रायः दौतरी हुनुहुन्छ, एउटै उमेर साइजको मान्छेहरू हुँदाखेरि कहिलेकाहीँ यस्तो चिजहरू देखिएको छ। त्यसमा अलिकति उहाँबाट अलिकति प्रब्लम र म त्यहाँ अलि सरकारभित्र अलि थिएँ, हाम्रो दाजुभन्दा त भित्र म बसेँ अलिकति। मैले के देखेँ भने मैले माननीय मुख्यमन्त्रीजीलाई पनि यो सल्लाहहरू दिइराखेको थिएँ बारम्बार कि तपाईँले अलिकति एउटा यो मेन्टेन गरेर लिएर जानुपर्छ, किन भन्दाखेरि यहाँको नेता त तपाईँ हो नि, भोलि तपाईँ असफल हुनुभएपछि त हाम्रो दुइटै पार्टी असफल हुन्छ। त्यसैले तपाईँमा अलिकति पारदर्शिता, तपाईँमा चाहिँ ड्राइभ, तपाईँमा चाहिँ सेक्रिफाइस, त्याग गर्नुपर्छ भन्ने किसिमले तपाईँ अगाडि बढ्नुपर्छ। तर के भइदियो भने उहाँले
यो दिएको सुझावलाई चाहिँ उहाँले ग्रहण गर्न सक्ने अथवा नसक्ने कस्तो अवस्था देख्यो?
त्यो त अब रिजल्टले देखाइहाल्यो नि। उहाँले त अब मैले भने नि स्वेच्छाचारिता उहाँमा अलिकति कसरी बढ्यो भने अब यो मान्छेले भन्दाखेरि मैले मसँग जोडिएको विषय होला।
हजुर,
नीति आयोग भनेको एउटा महत्त्वपूर्ण संस्था हो, त्यसमा एकजनासम्म कर्मचारी दिन सक्नु भएन।
त्यसमा पनि एकलौटी भयो।
अहिले एकजना उपाध्यक्षलाई टिपेर ल्याउनु भयो, त्यो मान्छेप्रति मेरो कुनै विमति होइन, तर त्यो चाहिँ पूर्व तपाईँको चाहिँ कम्युनिस्ट पार्टीका चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो उहाँ। नेपाल तपाईँको त्यतिखेरको यो बाबुराम भट्टराईको पार्टीमा केन्द्रीय समितिमै उहाँ हुनुहुन्थ्यो भन्ने छ।
हजुर हजुर।
अब हामीले मधेस आन्दोलन गऱ्यौँ, तर तपाईँको चाहिँ आन्दोलन गर्दाखेरि त्यसबाट पाउने बेनिफिट चाहिँ कसले पाइराखेको छ भन्दाखेरि बाहिरको मान्छेहरूले पाइरहेछ।
डाक्टर झा भन्छ, तपाईँ अहिले भन्दै हुनुहुन्छ पटक पटक राजपाले सुझाव दियो, पर्सनल्ली तपाईँले पनि मुख्यमन्त्रीलाई धेरै पटक सुझाव दिनुभयो, उहाँले स्वेच्छाचारिता अगाडि बढाइरहनु भयो, जसका कारण राजपा अहिले झस्केको अवस्था छ। अब चाहिँ त्यसकारण मुख्यमन्त्रीको नेतृत्व अब आलो पालो हुनुपर्छ भन्ने निष्कर्ष।
राजपा अघि हाम्रो मान्यजीले भन्नुभयो नि, अब हामी त पार्टी एकीकरणको डायलगमा पनि छौँ, होइन, डायलगमा पनि छौँ र हामीले चाहिँ त्यो स्वाभाविक हो, हामीले त्यो माग्दाखेरि हाम्रो गठबन्धनको नेतृत्वमा त्यो सहज भयो भने त्यो हामीले पाउनुपर्छ।
भूमिका नमातिकन अलिकति जनतालाई स्पष्ट पारिदिनुहोस् त।
पाउँदाखेरि मैले एउटा कुरा के भन्न चाहन्छु एक लाइन, कि मान्य मुख्यमन्त्रीजीले मैले जति कुरा उहाँलाई भने त्यसको पछाडि एउटा अपेक्षा के थियो भने उहाँ हाम्रो त्यहाँ मुख्यमन्त्री परिषदको चाहिँ एउटा लिडर भएको हुनाले उहाँमा त्यो ढङ्गको चाहिँ एउटा अदम्य साहस र एउटा चाहिँ तपाईँको फरासिलोपन देखिनु पर्थ्यो। तर भइ के दियो भने हाम्रो मुख्यमन्त्री कार्यालयभित्रै तपाईँको यो योजनाहरू सञ्चालन हुने, होइन, तपाईँको यो साइकल वितरण गर्ने, त्यहाँ पनि विभिन्न प्रकारको कुराहरू सुनिन्छ। अहिले यो बिमा पैसा बाँड्ने कुरा छ, तपाईँले पैसा बाँडेर तपाईँले त्यो एउटा बिलो the poverty line भन्छ कि त्योभन्दा मुनिको मान्छेलाई दिनु पर्यो। मेरो छोरीले तपाईँलाई 3 लाख रुपियाँ दिनुहुन्छ 20 वर्षपछि, त्यसले के महत्त्व राख्छ? मान्यजीको छोरीले तपाईँलाई 3 लाख दिनुहुन्छ 20 वर्षपछि, त्यसले के महत्त्व राख्छ भन्दाखेरि होइन, यो गौरवको कार्यक्रम हो नि, एउटा आइएनजिओले गर्ने कार्यक्रम हो।
अहिले प्रदेश दुई सरकारले त यसलाई नै गौरवको कार्यक्रम भनिरहेको छ।
मैले तपाईँलाई प्रश्न भनौँ कि ठोस रूपले प्रदेश नम्बर 2 को सरकारले, हामीले हाम्रो सरकारले 2 वर्षमा 1 रुपियाँ रेभेन्यू जेनेरेट गर्ने कुनै योजना कार्यान्वयन गर्न सकेका छैनौँ।
हजुर
यसमा चाहिँ हाम्रो आदरणीय नेता उपेन्द्र यादवजी, महन्तजी बारम्बार यो कुरो उठाइराख्नु भएको छ।
हजुर, यसमै अघि तपाईँले जुन गर्व गर्दै हुनुहुन्थ्यो नि, प्रदेश सरकारले के गरेन यति राम्रो काम गरेको छ भनेर, बेटी बचाउ अभियानको कुरा, साइकल वितरणको कुरा, ल्यापटप वितरणको कुरा र बिमाको कुरा, छोरीको लागि पैसा, सबै यो त फगत जस्तो देखियो नि त। सत्तारूढ गठबन्धन दलले नै यसरी अब्जेक्सन जनाइरहँदा पनि समाजवादीले यो वितरणमुखी कार्यक्रमलाई कसरी गौरवका साथ यो राम्रो काम भनेर भन्न सकेको?
होइन, सबभन्दा पहिला त प्रदेश नम्बर 2 को समस्या भनेको एउटा अब
गरिब छन् त्यसकारण पैसै बाँड्न पर्छ,
दाइजो प्रथा सबभन्दा बढी, र यसले गर्दा के हुन्छ भनेर अब बेटी अब पहिला नै पेटमा अब बुढिएमा चाहिँ भ्रूण हत्या भन्ने धेरै जसो हुन्थ्यो। यो नेपालमै यदि हुँदैन भन्ने पनि होइन, यसले एकदम रोकिन्छ।
त्यो कार्यक्रमले भ्रूण हत्या रोकिन्छ त?
किनभने अब छोरी जन्मन साथ अब लाखपति हुन्छ, अब 20 वर्षमा उसले 3 लाख रुपियाँ पाउने हो, एउटा इक्जाम्पल बिमाको हिसाबले पनि।
भनेपछि प्रदेश दुई सरकार त तपाईँको भनाइअनुसार र मुख्यमन्त्रीको कार्यक्रम अनुसार त अलिकति द्रव्य मोहतिरै लागेको जस्तो नै देखिन्छ होइन?
तर
जसरी हुन्छ कार्यकर्तालाई पैसा वितरण गर्ने, खर्च गर्ने।
होइन, त्यो कार्यकर्ता भनेको यसो हुन्छ, छोरी भनेको कसैको कार्यकर्ता हुँदैन, या गरिबको होस् या धनीको होस्। र खुलायाम रूपले प्रत्येक वाडामा, नगरपालिकाको प्रत्येक वाडामा र नगरपालिकामा यति गतेदेखि जन्मिएको छोरीलाई चाहिँ बिमा दिने भनेर खुलायाम राखेको छ। त्यसमा गरिब पनि परेको छ, हुनसक्छ धनी पनि परे होला, धनीको छोरी पनि परे होला, तर धनीको भन्दा बित्तिकै अब उहाँको छोरीलाई अलि बाइकाट पनि एउटा गर्न मिल्दैन।
हजुर,
र अहिलेसम्म जुन कानुन चाहिँ बनेको छ त्यहाँनिर, म तपाईँले भने नि अब छोरीलाई बचाउनुको लागि प्रदेश नम्बर 2 को सरकारले अब 50% त्यो राम्रो ल्याएको छ।
त्यो जे कार्यक्रम ल्याएछ त्यो राम्रै ल्यायो भन्ने तपाईँको
हो, ठोस काम झन् अहिलेसम्म चाहिँ एउटा हुन्छ ठुलो 8 जिल्लाको हाइवे बनाउनु पर्दथ्यो, अब त्यो योजनाहरू अहिले चाहिँ ल्याउन सकेको पक्कै छैन।
समय सकिएको छ, मैले तपाईँलाई यहीँ रोकेँ। डाक्टर झा, अन्तिममा जस्तो उहाँले सुरुमा भन्दै हुन्थ्यो नि कानुन बनाउन सकेका छैन, केन्द्रले पनि हस्तक्षेप गरेर त्यसकारण प्रदेश दुईले जसरी काम गर्नुपर्ने थियो त्यो गर्न सकेन भन्ने छ नि।
हजुर,
हामी समयको एकदम छौँ, 30 सेकेन्ड जति भन्दै होला। केन्द्र सरकारको हस्तक्षेपको कारण प्रदेश दुई सरकार चाहिँ पङ्गु बनेको अवस्था छ अहिले।
हस्तक्षेप चाहिँ गरेको छैन, तर कर्मचारीको चाहिँ परिमाणात्मक र निरन्तरतामा चाहिँ अप्ठ्यारो चाहिँ थियो। तर जे जति त्योसँग हामीले काम लिन सक्थ्यौँ, आफ्नै पैसा खर्च गर्न नसक्ने सरकारले तपाईँको चाहिँ केन्द्रमा आएर प्रधानमन्त्री ओलीजीलाई भेटेर मलाई पैसा दिनुहोस् भनेर भन्दाखेरि यो हास्यास्पद हुन्छ। हामीले हाम्रै योजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ र एउटा टिम भावनाले चाहिँ सरकार अगाडि बढ्न सक्छ र भिजनमा हामी अगाडि जानु पर्यो। यो वितरण मैले भने नि, यो बेटी पढाओ बचाओ यो अभियानहरू राम्रो छ हाम्रो सरकारको, तर खालि तपाईँले पैसा वितरणमुखी गरेर चाहिँ यसको समाधान आउँदैन। यसमा पनि बेटी भनेको त 60 वर्षको महिला पनि त कसैको छोरी हो नि त, त्यो विदुषी छ, एकल महिला हो, उसलाई समस्या छ भने त्यहाँ पनि सोच्नु पर्यो नि। हामीले मानिसले भने जस्तै भ्रूणदेखि लिएर नमरुन्जेलसम्म महिला उत्थानमा हामीले धेरै काम गर्न सक्छौँ, त्यतातिर हामीले जानुपर्छ। त्यसैले ठोस रूपमा अगाडि बढ्न सकेका छैनौँ हामी, धेरै काम गर्न बाँकी छ भन्ने मलाई हो।
हजुर, हस्, समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले प्रदेश 2 सरकारको प्रभावकारिताको विषयमा राजपाका सहमहामन्त्री डाक्टर सुरेन्द्र झा र समाजवादी पार्टीका केन्द्रमा प्रतिनिधित्व गर्नुहुने समाजवादी पार्टी संसदीय दलका प्रमुख सचेतक उमाशङ्कर अरगरियासँग हामीले कुराकानी गऱ्यौँ र उहाँहरूको निष्कर्ष छ, अब प्रदेश 2 सरकारमा यही तालले जाने हो भने प्रदेश सरकारको प्रभावकारितामाथि थप प्रश्न उठ्छ। त्यसकारण अबको पालो भनेको नेतृत्व परिवर्तन गर्ने आवश्यकता हो कि भनेर राजपाको स्पष्ट भनाइ आएको छ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।